नमस्कार। आज एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गरौँ है। सर्वोच्च अदालतको न्यायाधीश पदका लागि प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल।
हो, उहाँमाथि संसदीय सुनवाई समितिमा उठेका प्रश्नहरू र त्यसले न्यायपालिकाको स्वतन्त्रतामा पार्ने प्रभावबारे कुरा गर्नु साँच्चै आवश्यक छ।
हाम्रो छलफल चाहिँ नेपाल टाइम्सको युट्युबमा आएको सामग्रीमा आधारित छ। त्यहाँ समिति सदस्यहरूले उठाएका चासोहरू अनि प्रस्तावित न्यायाधीशको जवाब पनि समेटिएको रहेछ।
हो नि, यो विषयले निकै ध्यान तानेको छ, किनभने प्रस्तावित न्यायाधीशको पृष्ठभूमि अनि उहाँमाथि उठेका प्रश्नहरूले खै न्यायालयकै निष्पक्षतामाथि बहस सुरु गराएको छ क्या।
हो त, सबैभन्दा बढी चर्चामा आएको त उहाँको राजनीतिक पृष्ठभूमि नै भयो, होइन?
हो, नेकपा एमालेका महेश बर्तौला अनि माओवादी केन्द्रका जनार्दन शर्मा जस्ता सांसदहरूले नै उहाँ विगतमा कंग्रेस निकट रहेको, त्यो हिसाबले भोलि न्यायाधीश हुँदा निष्पक्षतामा असर पर्छ कि भनेर निकै गम्भीर प्रश्न उठाउनु भएको छ। मुक्ति सिफारिस हुँदा राजनीतिक रङको प्रश्न उठ्नु अलि स्वाभाविक जस्तै भइसक्यो। यसले के देखाउँछ भने सायद सांसदहरू अनि आम मान्छे पनि न्यायाधीशले आफ्नो त्यो पुरानो राजनीतिक खोल साँच्चै त्यागेर निष्पक्ष काम गर्न सक्छन् कि सक्दैनन् भन्नेमा ढुक्क हुन सकिरहेका छैनन्।
राजनीतिक कुरा मात्रै होइन नि, उहाँको व्यावसायिक सम्बन्धमाथि पनि प्रश्न उठेको छ क्यारे।
हो, त्यो अर्को महत्त्वपूर्ण पाटो। महेश बर्तौलाले नै उहाँ केही व्यापारिक घरानासँग अलि बढी नजिक भएको अनि पहिले ब्याङ्क सञ्चालक पनि भएको हुनाले कतै व्यावसायिक स्वार्थबाट प्रभावित हुने हो कि भन्ने शङ्का गर्नुभएको थियो।
मतलब वकालत गर्दा वा अरू बेला बनेका सम्बन्धले न्यायाधीश हुँदा असर गर्छ कि भन्ने कुरा?
ट्याकी। प्रश्न के हो भने ती सम्बन्धहरू, ती प्रतिबद्धताहरू न्यायाधीश जस्तो तटस्थ पदमा पुगेपछि आफै हट्छन् त? बर्तौलाले सोध्नु भएको थियो नि, पहिले व्यावसायिक हितमा काम गर्छु भनेको मान्छेले न्यायाधीश हुने बित्तिकै त्यो बिर्सन मिल्छ र?
हो त, यसले त भोलि गएर स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अवस्था आउन सक्छ भन्ने डर देखायो।
हो।
अनि फेरि कङ्ग्रेसकै ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ अलिकति फरक तरिकाले नैतिक प्रश्न पनि उठाउनुभयो नि, सर्वोच्च बारको अध्यक्ष भएको 2 वर्ष पनि नपुग्दै न्यायाधीश बन्न खोज्नु कतिको ठिक हो भनेर।
ए, त्यो कुरा पनि छ। यसले पदप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाउँछ। कुनै संस्थाको नेतृत्वमा चुनिएपछि त्यो कार्यकाल पूरा नगरी अर्को पदमा जान खोज्नुलाई कतिपयले अवसरवादिता पनि भन्न सक्छन्।
खै, यति धेरै प्रश्न उठेछन्, आरोप पनि लागेछन्। प्रस्तावित न्यायाधीश पोखरेलको जवाब चाहिँ कस्तो थियो त?
उहाँको मुख्य भनाइ चाहिँ न्यायाधीशमा अनुमोदित भए भने म त्यो राजनीतिक पहिरन पुरै त्याग्छु, संविधान, कानून र न्यायप्रति मात्रै वफादार हुन्छु भन्ने थियो। अनि कुनै दबाव वा लोभमा पर्दिन भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ।
उहाँले वकिल र न्यायाधीशको भूमिका नै फरक हुन्छ भन्नुभएको थियो क्यारे। वकिलले त पक्ष लिनै पर्यो, तर न्यायाधीशको कुनै पक्ष हुँदैन, म त्यो निष्पक्षता कायम गर्छु भन्नुभएछ।
हो, तर्क त्यही हो। तर अब त्यो प्रतिबद्धता व्यवहारमा कति देखिन्छ त्यो त भविष्यले नै देखाउला।
सँगै अरू उम्मेद्वारहरूको पनि कुरा उठेको थियो होइन? श्रीकान्त पौडेल र शान्ति सिंह थापा, उहाँहरू विरुद्ध पनि उजुरी परेको भन्ने थियो।
परेको थियो। पोखरेल विरुद्ध नै अरू पनि उजुरी थिए नि, जस्तो सार्वजनिक बाटो मिच्न किर्ते कागज बनाएको मुद्दामा बहस गरेको अनि एकजना पूर्व प्रहरी अधिकारीले प्रमाणको ठिक मूल्याङ्कन भएन भनेर दिएको उजुरी।
यी त भए व्यक्ति विशेषका कुरा, तर समितिमा समग्र न्याय प्रणालीकै समस्याबारे पनि कुरा उठेको देखियो नि। काङ्ग्रेसका श्याम कुमार घिमिरेले भन्नुभएको थियो क्यारे, मुद्दा फैसला ढिलो हुने, कहिलेकाहीँ त तथ्यभन्दा न्यायाधीश हेरेर फैसला हुन्छ भन्ने गुनासो।
हो, त्यो निकै गम्भीर कुरा हो। उहाँले शक्ति पृथकीकरणको सिद्धान्त पनि कमजोर भयो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको थियो।
यो शक्ति पृथकीकरण भनेको के हो, अलिकति सजिलो गरी भनिदिनुहोस् न।
सजिलो भाषामा भन्दा सरकारका तीन अङ्ग हुन्छन् नि, कानून बनाउने व्यवस्थापिका, लागू गर्ने कार्यपालिका र न्याय दिने न्यायपालिका। यी तीनवटैले आआफ्नो काम गर्ने, एकले अर्काको काममा हात नहाल्ने भन्ने सिद्धान्त हो। यो भएन भने शक्ति एकै ठाउँमा थुप्रिन सक्छ अनि मनपरी हुन सक्छ।
ए, अनि एमालेकी सुनिता बरालले पनि सबै प्रस्तावित न्यायाधीशहरूको कतै न कतै राजनैतिक सम्बन्ध सुनिएकै छ, यसले न्यायमा कस्तो असर गर्ला भनेर चिन्ता गर्नुभएको थियो।
हो, त्यो चिन्ता जायज पनि हो। अनि यो सबै बहस हुँदै गर्दा सर्वोच्चमा 21 जना न्यायाधीश हुनुपर्नेमा जम्मा 17 जना मात्रै हुनुहुन्छ।
भनेपछि यो नियुक्ति प्रक्रिया झनै महत्त्वपूर्ण भयो।
एकदम। समग्रमा हेर्दा मेघराज पोखरेलको यो सिफारिसले न्यायपालिकाको निष्पक्षता, राजनीतिक प्रभावबाट मुक्त हुनुपर्ने कुरा अनि न्यायाधीश बन्ने मान्छेको पृष्ठभूमि कति सफा हुनुपर्छ भन्ने जस्ता गम्भीर प्रश्न एकैचोटि उठाएको छ।
हो त, एकातिर उहाँको विगत, त्यसमाथि उठेका यी प्रश्नहरू छन्, अर्कोतिर उहाँले दिनुभएको निष्पक्ष हुन्छु भन्ने प्रतिबद्धता छ।
हो, अब समितिले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ।
यो सबै छलफल सुन्दा एउटा आधारभूत प्रश्न मनमा आउँछ के वकालत गर्दा वा राजनीतिमा हुँदा बनेका सम्बन्ध, विचारहरूलाई न्यायाधीश बनेपछि साँच्चै पुरै पन्छाएर निष्पक्ष हुन कत्तिको सम्भव होला?
यो निकै जटिल प्रश्न हो। विगतका ती सम्बन्धहरूले जानी नजानी भोलिको न्यायिक निर्णयमा कतिको प्रभाव पार्लान्, यो प्रश्नमाथि सोच्नुपर्ने देखिन्छ।